काले मिलेर खाउँ भाले।
त अनि तिनवटा भाले रहेछ नि त आज त अनि।
कहाँ तिनवटा भाले हुन्छ, हामी त मान्छे हुने हौ।
ए
आज चाहिँ हाम्रो घरमा यस्तो यस्तो आएको छ
के भन्नुहुन्छ यार? पुग्दैन नि फेरि क्यामेरा हेलो ड्याममा भनेर।
दाजुभाइ भएर चट्ट आज लिएर गिरिराज हो,
के गिरिराज बस्नेत कि कार्की? यो गिरिराज बस्नेत
यो कार्कीले पालेको हो, कार्की नै होला।
गिरिराज कार्की होला।
राज त बाहुनको थरमा हुन्छ फेरि धेरै जसो। के होला है कुखुराको लागि पनि बाहुन।
हेलो, खोइ तिम्रो खुट्टो? मेरो खुट्टो त्यहीँ छ, मैले एकछिनमा खान्छु। तिम्रो खुट्टो त भुइँमै छ नि। मासु बगाउँदैछ अहिले। टाउको खाँदैछु क्या म। बिस्तारै दुख्छ।
ल गजबले मासु पाएको साथी हो, हेर्नुहोस्, हेर्दै खाउँ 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 लाग्ने भइसकेको छ। अब झ्याममा हानिदिने हो। ट्याक्क आज खाना हेर्नुहोस्, दामी खालको चिकन, त्यसपछि यहाँ यो आधी चाहिँ फ्राई राइस।
मलाई एउटा बोल्छ।
नमस्ते,
स्वागत छ, स्वागत छ।
खोइ नमस्ते गरेको
स्वागत छ। दाइ त काले, भाइ पनि काले, काले काले मिलेर खाउँ भाले।
आज त अनि तिनवटा भाले रहेछ नि त आज त अनि।
कहाँ तिनवटा भाले हुन्छ, हामी त मान्छे हुने हौ।
ए
आज चाहिँ हाम्रो घरमा यस्तो यस्तो आएको छ
के भन्नुहुन्छ यार? पुग्दैन नि फेरि क्यामेरा हेलो ड्याममा भनेर।
दाजुभाइ भएर चट्ट आज लिएर आएका छौँ। यसलाई
एङ्गलमा खिच्छु न भालेलाई ल।
हामी ठ्याक्क व्यवस्थापन गर्दैछौँ।
यसलाई निकालेर खिचौँला अहिले एङ्गल मिलाएर। अहिले चाहिँ त्यो टाउको मात्रै एङ्गल।
त्यसलाई त्यहाँ लगेर राख त अहिले त्यहाँ
क्वाइटीलाई पिसाब ला पिसाब फेर्न त्यो बाथरुममा हो, त्यो छेउमा राखौँ है।
पिसा फेराइदेऊ बाथरुममा। हो बिस्तारै बिस्तारै ठोकिएला होला।
ए हो र, ए अघि नै हातमै दिइसकेको छ।
ओहो
साँच्ची हो?
हो,
भालेले मुतेको हातले नि के भात खानु है अब।
म चम्चाले खान्छु नि त।
साँच्ची हो होइन?
साँच्ची हो।
होइन
गफ दिन्छ कहाँ माथि बोराको मुखमा मुत्छ भालेले, सिउरमा हुन्छ र पिसाब फेर्नलाई
के
माथि हुन्छ र टाउकोबाट पिसाब फेर्छ र भालेले।
आमा के भन्यो होला यार, म बेहोस हुन्छु यार, के हँसाएको होला यार।
भएकै कुरो त भनेको छु नि। अनि ढिला भइसक्यो भाले काट्न।
ल साथी हो, अब सबैजनालाई एकदम एकदम भव्य स्वागत छ हामी दाजुभाइको तर्फबाट। He is Kale, I am also Kale.
काटौँ।
दाजु र भाइ त एउटा पिर्कामाथि कुर्सीमा चढे हुन्छ नि दाजु।
काले काले मिलेर खाउँ भाले भन्थे बाले, राम्रा राम्रा केटी पाए ल्याउनु भन्थे बाले भनेर आज हामी भाले खाने योजनामा हल्का साँझ पनि परेको छ, जाडो जाडो पनि भएको छ। आज चाहिँ हामी चट्ट भालेको सुप र के खाने,
स्याउको रक्सी सक्सी केही छैन?
रक्सी कसले खान्छ अरे?
रक्सी कसले खान्छ यहाँ?
म
हामी आफै खाँदैन, अर्कोलाई दिँदैनौँ रक्सी, त्यस्तो खालको मान्छे हो होइन।
तपाईँले त एउटा
ल ठिक छ ल
अब हामी भालेको तयारी गर्छौँ।
रक्सी खाने मान्छे जड्यो क्या।
लुगा फेर्छु पहिला, लुगा फेरौँ। तिमी के छ लुगा?
मेरो छ, मेरो सबै छ।
ए ल गीत नबजाउँ त भाइ, यहाँ गीत बजाउ कता कता हो।
सबै छ।
यहाँ यी ट्याक्क साथी, यहाँ अहिले फेरि मलाई भर्खरै आदिम भाइले कोसेली ल्याएछन्। क्या मिठो छ यार, यो इस्कुसको अचार हो जस्तो छ।
यहाँ झोल्नु है
अनि त्यसै गरी यहाँ हाम्रो मिस्टरलाई है झोल मोमोको व्यवस्था हुँदैछ। आम्मामा झ्याप्पै झोल मोमो यार। ओहो
बाफ है, म राखिदिन्छु खै।
तल सार के कसको फोटो हेरेछ भनेर यहाँ म देखाउँदैछु।
तलै सार्दैछ त दिदी भिनाजुको हो।
होइन, त्यहाँ माथि देखाऊ, अलि माथि देखाऊ, कहाँनिर अड्केको थियो त्यहाँ देखाऊ, अलि अझै माथि जाऊ, अझै माथि जाऊ, जाऊ, अझै माथि जाऊ, एक स्टेप माथि जाऊ।
ए यही हो, यही हो।
यो हो सुनिता दुलालको बिहा हुने न्युज आइराखेको छ नि, त्यही फोटो हेरेर बसेको रहेछ।
ए त्यही यस्तो यस्तो गर्दा गर्दा सादा सादै त्यहाँ रोकिनु क्या।
होइन होइन भाइ, होइन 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 भाइ, होइन।
म खानु लागेको भएर कन्फर्म त्यही हो दाजु, 100% त्यही हो।
भन न यार, सुनिता दुलाल मलाई मनपर्छ भनेर भन्न पाइयो त के?
मन त पर्छ नि, कस्तो राम्रो गीत गाउँछु नानी।
जिन्दगीभर गीत सुनेर बाँच्नुलाई भन्ने होला, गाह्रै छ, अब अर्को लगिदिन्छ, बिरहको गीत आउँछ भोलि पर्सि।
स्टोरी हो नि।
मन परेका सबै आफूले नपाइ होइन र
यत्रो छ यार भाले पनि, आमा वेट, के साह्रो हौ यो, डर लाग्दो। ठुलो बल्ने यतापट्टि हो ग्यास।
ठुलो सानो बराबर बल्छ, दुईतिर तिनतिर।
यस्तो समस्या छ मलाई अहिले।
कुखुराको चाक बल्दै के अरे ढिङ्गुली ढिङ्गुली भन्छ होइन उसले, के खाएँ ल भन्नेले।
खाएँ ल भन्ने होला फेरि।
रविन के साह्रो बिजी हो त्यस्तो फोनमा?
कहिले काहीँ बिजी हुन्छ।
आफूभन्दा ठुलो मान्छेको अगाडि फोन चला चलाई गर्नु भनेको संस्कार राम्रो होइन, डिसिप्लिन होइन।
हिजोदेखि अलिक सन्चो, हिजोदेखि मजाले सन्चो छैन क्या मलाई। हिजोदेखि सन्चो नभएर क्या
खाली फोन खाली फोन
गाह्रो छ मलाई।
होइन र?
दाजुलाई हल्का बिरामी होला जस्तो भयो भन्ने सम्झेर भाइले सुप खाएर चिसो भएको हुनुपर्छ भन्ने लिएर आएको छ नि त।
के दाजु घोडो दुख्यो भनेर हो?
घुँडो दुखो, बिरामी भयो, टाउको दुखो, हिजो टाउको दुखो मलाई दाजुलाई सन्चो छैन भनेर यतिको चाहिँ हुनुपर्छ
दामी घोडो दुःख भन्नुभयो नि।
यो लोकल हो
क्या। यो लोकल जस्तै जस्तै हो, गिरिराज हो,
कि गिरिराज बस्नेत कि कार्की? यो गिरिराज बस्नेत
यो कार्कीले पालेको हो, कार्की नै होला।
गिरिराज कार्की होला।
राज त बाहुनको थरमा हुन्छ फेरि धेरै जसो। के होला है कुखुराको लागि पनि बाहुनको थर राखिदियो, नाम राखिदिएका गिरिराज।
कडकनाथ,
ऊ राख्नु नि बहादुर राख्नु, गिरिबहादुर भन्यो भने छेत्रीको थर हुन्थ्यो है।
कडकनाथ
नाथ कुखुराहरूले जम्मै बाहुन बनाएछन् नि।
बाउले कुखुरा खाँदैन भन्ने होला नि।
त यहाँ मासु सानो धार लाउने यो मैले चाहिँ होइन यहाँ प्याज काटिदिएको छु। अनि गोलभेडा चाहिँ अहिले गोलभेडा होइन पाक्दैन पाक्ने के, अनि त्यही भएर त्यसलाई चाहिँ मैले मिक्सरमा ग्राइन्ड गरिदिएको। लसुन अदुवाको चाहिँ पेस्ट नै छ पिनेर राखेको। यति भए मासु पाएको होइन। मसला चाहिँ पिनेर हाल्ने भए चाहिँ अब मासु खाने मान्छेले आफै पिन्नु पऱ्यो होइन, नपिन्ने भए चाहिँ अब जे दुलो मसला हाल्नु पऱ्यो। यतातिर चाहिँ अहिले ऱ्याट्ट पारेर कुखुरो रेड्दाखेरि चाहिँ बाथरुममा गरेको भएर यहाँ चाहिँ सरसफाइ गर्नुपर्ने छ। पुरै साबुन लाएर सर्फ लाएर फ्रेसनर छरेर होइन चटक्क पारौँ है।
ए चिलीको पारिहाल्छु नि म। ट्याक्क लाएर साथी हो। अब यहाँ मासु यति छ, यसलाई अब पिस गर्नु पऱ्यो। मासु चाहिँ दामी मासु भएको भाले रहेछ कि, काले ल्याएको भाले चाहिँ दामी नै रहेछ। अब के कुरो गरेर साध्यै छैन, ऊ एक्लै मुसु मुसु हाँसिरहेछ। अब उसको अहिले कुरो नगरौँ, म यहाँ मासु पिस गर्नतिर लागेँ। ल हेर्नुहोस् मासु यो नाइफले खासै काटेन, मासु काट्ने नाइफ चाहिँ यहाँ छ मसँग। यो चाहिँ हड्डी काट्ने रहेछ खासमा, अनि मासु त्यति राम्रो काटिरहेको छैन। अब एउटा म मासु काट्ने फेरि छुट्टै एउटा यस्तो घुमेको खुँडा जस्तो ल्याउँछु। अनि यो चाहिँ मेरो यो बेला बेला यस्तो यस्तो गर्ने हो होइन, या हौ टिका त है भने यस्तै हो। आम्मामामा के यत्रो छ यहाँको लुइ, भालेको यहाँको यत्रो हुन्छ त, हेरौँ न। भाले होइन चाहिँ यो त मृग रहेछ। मृग नि के भन्नु फेरि, मृग काटिस् भन्ला नि, काट्ने कि यताबाट काट्ने कि उताबाट काट्ने भयो मलाई।
पर्खेर बसे लौ म त फसी गयो यो मायाको थालैमा।
दिङकुली दिङकुली म यता बसाइँ सारी अहिले उछिटिएर
मैले सारेको साथीहरू जताततै उछिट्याएर फोहोर गर्नु त भएन नि त होइन, सफा चाहिँ गर्ने अनि फोहोर पनि आफै गर्न मिलेन नि। यो चाहिँ भर्खर सबै मेजर क्लिनिङ गरेको फेरि होइन त।
हो हुन त, तर अब के गर्नु।
मासु खानलाई जति दुःख कष्ट पनि सहने।
ए मासु यसरी मासु यस्तो राम्रो मासु छ कि होइन, यो अर्को नि छ, गोलो नि छ।
अचानक होइन है यो मासु खान दाजुभाइ घरमा अचानक अर्को अचानक थियो त।
अहिले अब यसैले चलिगयो भने भाले त्यो त बोको काट्ने हो नि त फेरि।
ओके
यो चिकनको छुट्टै अचान हुन्छ कि मेरो चाहिँ, अनि मटनको छुट्टै हुन्छ कि। के खतरा काट्छ, अलि ठुलो आवाजले हान्न डर लागेर हो क्या।
ओके
यो कटिङ चाहिँ यसले स्पेसल काट्छ फेरि।
साथी हो ल, ज्याप्प मुखसुख धोएँ, फ्रेस भएँ होइन। अलिअलि उछिट्याएँ मासु चाहिँ कता कता पुर्याएँ, यहाँ अलिकति हात पनि काटेको छु, भालेको चुच्चाले हात काटो। अनि यो भाइ चाहिँ कुकुरुक्क भएर बसिरहेको छ, भोक ला भन्दा पनि लान भन्छ। अब यसलाई म मिठो मासु अलिकति चुर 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 भुटेर त्यो के अरे त्यसो न जाँते जाँते चुहार चर पारेर खुवाउँछु म यो भाइलाई।
होइन होइन
अलिकति भात पनि बसाल्दै गर्नु पऱ्यो, के गर्ने अब जिन्दगीमा अब धेरै चिज गर्नु छ, सबैभन्दा ठुलो जिन्दगी।
काठकुटी हो त्यसको नाम, जाँते होइन काठकुटी हो।
हजुर काठकुटे हो, काठकुटे हो त्यसो न, कसले भनेको?
मैले
ए काठकुटे भयो अरे, मैले त जाँते भन्थेँ त्यसलाई त।
जानेको
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ। अब त डर लाग्दो गीत हो यार यो त।
गीत होइन सायरी हो नि,
ल यो गीत त नारायण गोपालले त्योभन्दा अगाडि कसले फतेमानले समथिङ कसले गाउन लागेको, त्यसपछि उहाँहरू बित्नुभयो, त्यसपछि रामकृष्ण ढकाललाई पालो आएको थियो।
मैले जानेको। हजुर हजुर,
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, त्योभन्दा नि ठुलो कुरो मर्न बाँकी छ। अनि
उहाँले गाउनुभयो कि गाउनु भएन?
यो हो यही पोइन्ट, यही हो क्या कुरो। अनि उहाँले चाहिँ अब गाउने कि नगाउने जस्तो अन्यल भएछ होइन, दुईजनाले गाउनु लाग्नु भयो, दुईजना गइसक्नुभयो, अब बाँकी रह्यो रामकृष्ण ढकाल।
भइसक्नु उहाँले पनि गाउनु भयो भने जान्छु भने जस्तो लाग्यो मलाई।
अब के गर्ने गर्ने जस्तो आएको छ, तर ए जे गरे पनि पर्छ गाउँछु भनेर गाउनु भएछ। उहाँकै मुखबाट सुनेको यो कुरा चाहिँ मैले, अनि इन्टरभ्यूहरूमा पनि छ त्यो कुरो, विचार गरेर हेर्नु होला।
ए
यहाँ मेरो घरमा अब मासुको बास्ना आउनु थालिसकेको छ साथी हो। जिन्दगीमा ठुलो कुरा गर्न, यतातिर हेर्नुहोस् फेरि यहाँ तरकारीहरूको लागि तयारी भइरहेको छ, यस्तै यस्तै छ है साथी। अनि यहाँ चाहिँ मैले अलिकति काठकुटे, के अरे भाइ यसको नाम, काठकुटे तयार गरेको छु। अब यसलाई चाहिँ म छ्वाइँ पारेर तेलमा हालेर अब यो मेरो अचानो, यो चाहिँ यस्तो यस्तो खालको अचानो हो कि होइन, मसँग गोलो खालको अचानो पनि छ, तर यो अचानो चाहिँ सबसे राम्रो के को हुन्छ मलाई एकचोटि कमेन्ट गरिदिनु, अनि कहाँ कुन ठाउँमा पाइन्छ त्यो पनि भनिदिनु। तपाईँहरूले त्यो भनिदिनु भयो भने म यो अचानो मगाउँछु जति परे पनि। अनि यो चाहिँ मासु काट्ने हतियार मेरो देखिहाल्नु भयो, यसले चाहिँ खास हड्डी काट्दैछ बवालै तरिकाले। अब यहाँ यतातिर हेर्नुहोस्, भात यो भात पकाउनलाई तयारी हुँदैछ। लोकल चामल, यो फेरि सोलुखुम्बुको एकदम अर्ग्यानिक प्योर, माथि डाँडाको हिमाल आदि समय चाहिँ यो हिउँ परेको ठाउँको। अनि यहाँ यो चाहिँ अब मसलाहरू, यो तराईको मसला है साथी। फेरि यो मेथी कहाँ फल्छ नि थाहा छैन, जिरा कहाँ फल्छ नि थाहा छैन, नुन कहाँ फल्छ नि थाहा छैन। मलाई यो बेसार चाहिँ हाम्रो रामेछापको हो।
नुन त समुद्रमा फल्छ, नुन त समुद्रमा फल्छ।
अरू समुद्रमा ल्याउने नुन कसले भनेको,
अनि मैले भनेको होइन क्या, पहिल्यै पत्ता लगाएको कुरा हो यो।
कसले भनेको?
हजुर,
यो भाइले मलाई एक्कासी नुन समुद्रमा फल्छ भन्नु लाग्यो।
अनि समुद्रको पानी नुनिलो हुन्छ कि हुँदैन?
फेरि के बोट हुन्छ कि रुख हुन्छ?
नुन त्यही उठाउने ल्याउने फ्रिजमा हाल्ने, आइस बनाउने आइस बनाउने अनि
नुनिलो त हुन्छ, तर फल्ने बोट चाहियो नि त, सुकाउने भन न, अनि पिट्ने। यो खाले त होइन होला यार।
यही हो
घिउ पाउन, घिउ घिउ
घिउ, घिउ घिउ घिउ, ओके घिउ।
यही हो। जाँदैछु
साथी यहाँ एउटा यस्तो खालको खतरा खालको बदाम आएको छ नि होइन, यो बदाम चाहिँ चखाउनै पर्छ होइन, सबैजनाले चखाउने गरेको छ।
उनी त लगिदिनु पर्छ नि, गीताले लगिदिन्छ एउटा
हुँदैन, लाने हो यत्रोचोटि जाने कि जानु?
यो भाइ यार यो यहाँको होइन क्या, यो सिङ्गापुरको बदाम हो क्या। ल्याउ न, झिकेर झिकेर म कस्तो बाटो हेर न, आफूले दिँदा कति दिने दिने हुन्छ नि त्यो।
म झेक्दिनँ, म झेक्दिनँ।
अलि हाल्छ न,
यत्रो धेरै छ त्यहाँ।
खोइ ल्याउ यति खाऊ नि त, लु मलाई नि अलिकति
नाइ
रविन्द्र दिन्छु न।
ला सक्यो
ल्याउ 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 न, यति खाऊ।
सक्दिनँ।
सिङ्गापुरको बदाम हो यार, नेपाली हो र थोडी नै यार, तराईको हो र, कान्छी बदाम हो र, खाऊ न लु। यति म खान्छु, यति म खान्छु ल, म यति खान्छु।
पुग्यो पुग्यो।
भयो। यो मासु खाने बेला धेरै यस्तो चिजहरू खायो भने अहिले मासु रुच्दैन क्या। मलाई त यो नि हो मासु खाऊ नि त।
सक्न होइन,
खुँदो यहाँको होइन यो, उता पाल्पा गुल्मीको।
गुलियो हुन्छ।
अनि खुँदो पिरो खुर्सानी गुलियो त्यस्तो खोजेर हुन्छ यार भाइ, के के भन्छ भन्छ यार मेरो भाइले यार। अनि मेरो काठकुटे काठकुटे भन्दछ भाइले, काठकुटे पाक्दैछ। यो चाहिँ अलिक छुट्टै चर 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 बनाएर अनि अलिक स्पेसल बनाएर खाउँ भनेर कि। प्याज हालौँ क्या है यसमा त, अलिकति अलिक पाकेपछि है खतरा तरिकाले प्याज पनि हालेर त्यो लसुनको अलिअलि केस्रा सेस्रा हालेर दामी आक्क हुने खालको बनाउँछु। यो मासु चाहिँ अब नर्मल भुटाइ हो मेरो होइन, अरू भुटाइ खाँदाखेरि नर्मल भुटाइ हो यो चाहिँ। आज म अलि धेरै पनि हौसिएको छु कि अब मासु खानु पाएर हो, भिडियोमा बोल्दाखेरि त्यस्तो आएको छ हो, धेरै मात्ने कि अब मासु खानु पाएर। यो मुखलाई त मासु नै मिठो लाग्ने। के हो भाइ? यो चाहिँ काठकुटे हो साथी हो, भुटुवा भुटुवा।
एट दामी तरिकाले पाएकै भुटान भुटान पाङ्रा के भुटान पाङ्रा। ओहो मिठो यार, बास्नै मिठो आयो। कत्रो सानो सानो चाउचाउ फेरि।
गभर्मेन्ट त्यो घाँस खानु खाऊ भन्दा सानो आयो।
खाने बेला भयो,
ल यो चाहिँ हाम्रो पहिलो लटको। अब दाजुभाइले हल्का दिनु पऱ्यो भनेर होइन।
यता बस्ने हो।
बस्नु त भाइ, चिया अहिले खाइएन, अब अहिले भात खाने बेला भएछ।
चिया खानुपर्ने, चिया र मासु।
यति खाँदै गरौँ गफ गर्दै। साह्रै मिठो छ भाइ यो मासु होइन।
चम्चाहरू पनि ल्याउने कि?
ए म त कुतकुतेले खान्छु, यसको नाम हो कुतकुते। तिमी उस चम्चाले खाऊ।
मलाई थाहा छ, मैले भनेको हो,
रबिनले सिकाएको त हो नि कुतकुती भनेर।
मैले सिकाउनु, तपाईँ अनि मलाई सिकाउनुहुन्छ, ठिक छ नि?
मैले त आफैले पकाएको ठिकै छैन, तिमी आफू भन।
ए
ठिक छ,
ए थियो त भालेको मुटु पर्छ।
खाइराख्नु न, मुटु चाहिँ गर्दैन।
त्यतिर मासु पाक्दै छँदैछ। मुटु होइन यो त, के अरे जहाँ त्यसलाई के अरे भाइ, काटकुटे।
यो काटकुटे यो लसुनको त्यो जस्तो भयो, त्यो जस्तो बारुलाको त्यो बच्चा फ्राई गरेर खायो त्यस्तो छ।
लसुन लसुन यसरी मिठो हुन्छ नि भाइ, यस्तो हुन्छ लसुन चाहिँ।
पुरै बारुलाको बच्चा फ्राई गरेर खान्थ्यौँ हामी पहिला बारुला मार्दै।
ठ्याक्कै है, अरिङ्गाल बारुला मिठो। संसारमा सबैभन्दा मिठो के भन्दा
सुमा सुमा
सुमा सुमा सुमा सुमा मासु। तिमीलाई चाहिँ के खास मिठो
सुमा नै हो, सुमा नै हो।
भाइ? मासु खत्रै खाने मान्छे हो। अब
अब योभन्दा पछि कहिले रे अर्को भाले?
एउटा भाले हान्नुपर्छ, एउटा खसी काट्नुपर्छ भाइ। यसको त भित्रको केही नहुने नि त, आन्द्राभुँडी फालिहाल्यो नि होइन। एउटा जम्मा जम्मा एउटा जाँतो हुन्छ। खसीको त खसी काटेपछि भित्र त भुँडी हुन्छ, कलेजो हुन्छ, फोक्सो हुन्छ,
लादी हुन्छ।
आन्द्रा भुँडी लादी त हुन्छ नि, लादी त फाल्नुपर्ने कुरा हो।
के तपाईँहरूको गाउँतिर त्यो लादिने के छ त्यस्तो चाहिँ?
मासु खानेले त खान्छन्, हामी त मासु खाँदैनौँ।
ए ए लसुन साह्रो मिठो है, लसुन चाहिँ साह्रो मिठो छ है।
लसुन चाहिँ मेरो स्टाइल हो क्या हो। मेरो स्टाइलमा चाहिँ यो लसुन अलिक बढी हुन्छ। उसले साँच्चै लसुनै खाइरहेको क्या।
म त लसुन मिठो लागिरहेछ।
सुन खाने छैन नि त, लसुन खाने त
यता चाहिँ मासु पाक्दैछ साथी, मासु भक्का भक्की मासु पाक्दैछ।
भयो है अब।
दामी भयो साथी मासु पाएको। ल गजबले मासु पाएको साथी हो, हेर्नुहोस्, हेर्दै खाउँ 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 लाग्ने भइसकेको छ। अब झ्याममा हानिदिने हो। एउटा सुन्तला चाहिँ खाँदै थिएँ, सुन्तला चाहिँ उता राखेँ। अब मासु आइसक्यो, मासु आएपछि म धेरै बेर बस्न सक्दिनँ। ल रविन झ्याप साहेब मासु हानौँ है।
हजुर खाइसकिन्छ त?
ए यति मासु के भन्छ भाइ, लाज मर्दो कुरो नगर न यार, बिज्यातै हुन्छ त यति मासु नि खाइसकिन्छ र भन्दा त। यहाँ त ट्याक्क अब हामी मासु खान थाल्यौँ साथी हो होइन। ज्यापा बसेर मासु खाइदिनु पऱ्यो। अब मासुमा चाहिँ अब अलि हड्डी बढी छ यसमा चाहिँ। एउटा खुट्टो तिम्रो, एउटा खुट्टो मेरो, एउटा टाउको तिम्रो, एउटा टाउको मेरो है।
टाउको जानु सुत्केरी, सुत्केरीको बुढाले खाने, तपाईँ सुत्केरी हुनु खानु होइन बुढी?
क्यामेरा झन्डै लडेको यार, पुरै यहाँ राखेर खिचिरहेको थिएँ त, क्यामेरा त यो खाले गइरहेको छ। धन्न देखेछु धन्न देखेछु, नभए बर्बाद हुन्थ्यो मेरो आज। कति हजारको क्यामेरा, कति हजारको भिडियो आउनुलाई कति हजार क्यामेरा जान्थ्यो मेरो। भाइ खाउ न यार।
म खान्छु, कहाँबाट सुरु गर्नुहुन्छ त?
ए म त हड्डीबाट पहिला
म त पहिला मासु खान्छु नि, हड्डी खान्छु। पहिला मासु खानु भने त फेरि तपाईँले सकिहाल्नुहुन्छ अहिले।
त्यति साह्रो नि गर्दैन है भाइ।
हड्डी राख्नु यसमा।
मान्छेको जात कस्तो राक्षसी है।
त्यो त हाम्रो गाउँतिर पहिला को मान्छेहरूले फेरि लाउँदै आउँथ्यो यस्तै बोकेर।
यस्तो होइन होला भाइ, अर्को खसीको चाहिँ होला।
हो
मान्छे साह्रै
यस्तो थियो ठ्याक्कै
राक्षस प्रजातिको क्या। अहिले भर्खर
मुनि यस्तै शङ्ख जस्तो हुन्थ्यो अनि माथिबाट बस्थ्यो।
खाऊ खाऊ, अहिले भर्खर जिउँदै भएको भाले अहिले यस्तो छ है। यहाँ यता खायो अलिक मासु भएको।
मेरो भएको खुट्टो हिँड्थ्यो, त्यो खुट्टो त एकछिन खान्थ्यो।
मेरो भएको यो त नि त फेरि। चिया खानुपर्ने हो अब भात खाने बेला।
चियासँग भोलि, चिया खाऊँ भोलि। आज जाडो छैन कि चिया खाने खालको। सदाले टोक्नु भयो।
मिठो मिठो खुट्टी झारेछ गोरुसिंहे यहाँ भनेको चाहिँ यही हो साथी हो। Bye bye, hello. खै तिम्रो खुट्टो?
मेरो खुट्टो त्यहीँ छ, मैले एकछिनमा खान्छु।
तिम्रो खुट्टो त भुइँमै छ नि।
मासु बल गर्दैछु अहिले, टाउको खाँदैछु क्या म। बिस्तार दुख्छ,
तल खुट्टो टोक्यो, माथिबाट औँलाले नाकमा हानो फेरि।
धन्न नङ्ग्रा चाहिँ फाल्नु भएको छ, नत्र नङ्ग्राले घोत्तिन्थ्यो।
तर मलाई ब्रोइलरको खुट्टा नि एकदम मिठो लाग्छ। मजाले सफा गरेर बनाउनुपर्छ होइन। मान्छे भन्छन् घिन लाग्छ यहाँ त्यहाँ भन्छन् होइन। घिन लाग्यो भने त टाउको नि घिन लाग्छ नि, टाउकोमा नि त नि के के हुन्छ, गिदी हुन्छ।
मलाई त लाग्दैन।
मासु चाहिँ के खाँदैन खानु, खाएपछि यस्तै खाने हो।
लसुनै लसुन। पहिला स्याललाई कुखुरा पनि खोज्नुहुन्थ्यो अरे तपाईँले होइन मासु भनेपछि?
खोसिने यार, स्यालको जुठो त खाइनँ, खोसेर त ल्याइन्थ्यो, तर कता कता कसले लान्थ्यो कि पल्किन्छ भनेर कुदाउने चाहिँ कुदाउने गरेको थियो स्याललाई चाहिँ, तर खाना चाहिँ खाइँदैन थियो स्यालको जुठो चाहिँ।
ए ए
अहिले चाहिँ हो खायौ त?
मैले पनि एकचोटि खोजेको छु, खाएँ मैले त त्यो फालिदिएको आधी जहाँ टोकेको हो त्यो घाँटीमा पुरा टोकेको रहेछ क्या, बिगारेर फालिदिएँ, बचाइदिएँ।
मजायो
सानोमै हो मासु पाएको के
सानैमा मासु पाएको। खाऊ खाऊ तिम्रो खुट्टो रोक।
एकछिनै टोक्छु म, नली टोक्छु अनि खुट्टो टोक्छु। सुरु गरेँ खाएँ ल।
ढिङ्कुरी खानु पर्ने। खुट्टो टोक्दै लाइफ बस्नु पऱ्यो। दामी दामी
साथीहरू मिठो छ है गल्ती।
मिठो छ है। ल ट्याक्क आज खाना हेर्नुहोस्, दामी खालको चिकन।
मलाई एउटा बेलुका
त्यसपछि यहाँ यो आधी चाहिँ फ्राई राइस, आधी चाहिँ लोकल राइस। फ्राई राइस चाहिँ खास मलाई बनाएको, भाइले फेरि म नि खान्छु अरे फ्राई राइस। अनि
दाइले मिठो खान थाल्यो कि भन्नु होला।
दाइले मिठो खान थाल्यो कि भने चाहिँ क्या हो, मलाई नि हालिदिनु फ्राई राइस भन्छ अनि।
मलाई पनि मिठो लाग्छ नि त। ए इस्कुसको
ल साथी हो, अब चाहिँ हामी झ्याप्प खान थाल्दैन होइन। अनि आजको स्पेसल यो चिकन छँदैछ, यहाँ इस्कुसको अचार छ। इस्कुसको अचार मिठो हुन्छ है।
मिठो हुँदो रहेछ। अचार त हुन त मलाई जेको पनि मिठो हुन्छ।
अचार मिठो, इस्कुसको मिठो। यो अचार चाहिँ कोसेली आएको अचार हो।
झ्याम्मै खाइदिने हो।
झोल्टा भात जाडोमा सरम सरम होइन, घप्लक सुत्नु, रातभरि ननाच्नु, मेरो भन्नु त्यति हो।
होइन इस्कुस नि कति मिठो हो।
धोक्रो भएको इस्कुस रहेछ फेरि।
बोक्रा सहीको हो क्या। टक्क खाना खाइयो। अब मासु भात झ्याम्म बजाएर आनन्दले सुतिएला जस्तो भएको छ।
म त निदाइसकेँ। यत्रो भुँडी त मेरो अहिलेसम्म निक्लेको थिएन होला। हो
म त मासु खाएर यस्तो, म त झन् भात थोरै खाने मासु धेरै खाने मान्छे, अरर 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 भइसक्यो कि भुँडी चर्केर जता जता चिरा पर्छ त्यतै त्यतै डट पेनले कोर्ने बेला भइसक्यो।
गर्ने हो त, ल्याउ ल्याउ
होस्, भुँडी नै राखेको बाटो हुन्छ आज। साथी हो, अनि के कसो छ तपाईँहरूको जाडो कतिको लाग्छ? यहाँ चाहिँ अलिक जाडो झ्याप्प लागिरहेछ है। अब रबिनको पनि छिटै बिहा हुँदैछ, तर केटी खोज्ने जिम्मा तपाईँहरूको होइन?
भेटेको छैन अहिलेसम्म, भेटेको छैन।
अलिक ठुलो बोल न, ए भात खाए यसरी बोल न यार, के हो?
अहिले भातले थिचेर बोल्नै नसक्ने भएँ क्या म।
ए त्यस्तो हो।
अहिलेसम्म केटी भेटेको छैन।
अँ
एउटा केटी चाहिँ भेट्टाएर बिहे गर्ने चाहिँ मन लागिरहेछ होइन।
अँ ल तपाईँहरूले सबैले सहयोग गरिदिनु होला।
यो भुँडीले गर्दा नै बुढी खोजिरहेछ।
भुँडीले बुढी खोजे केले बुढी
भुँडीले तपाईँ के भन्नुहुन्छ यार, फेरि फेरि बढी भनिहाल्नु बुझ्नुहुन्छ क्या तपाईँको
खोजे? के मैले के भने होइन, भुँडीले हो कि भुँडी अब भात पकाउनलाई खोजेको हो कि भन्न खोजेको तिमीले?
क्यापासिटी। त्यही त भुँडी अनि भोकाएर अनि त्यहाँबाट भात पकाउनु खोज्यो भनेको मैले खासमा।
मैले नि हो त्यही भनेको कि भुँडीले हो कि अर्कैले भोकले हो कि भन्न खोजेको, तिमीले के बुझ्यौ नि फेरि अब होइन?
त्यति भन्नलाई त नहाँस्नुपर्ने हो, तपाईँ हाँसी हाँसी यस्तो भन्नु ए आउँछ है।
होइन, हाँसो त मलाई आउँछ भाइ, हाँसो त कन्ट्रोल हुँदैन मलाई।
ए
म त हाँसिनँ नि मान्छे, हँसिलो मान्छे जतिखेर नि हाँस्छु म।
ठिक छ, अब हाँस्दै हाँस्दै सुत्नुपर्छ, टन्न खाइहाल्यो।
रातभरि हाँसिहाल्यो फेरि।
अनि यस्तै गरिबस्यो भने त फेरि त्यो सबै धुम्सानिन्छ त।
हो, बर्बादै हुन्छ। अनि ठिक छ, अब रबिन भाइलाई राम्रोसँग हेर्नु त एकचोटि। रबिन भाइलाई केटी कस्तो केटी माग्दा ठिक हुन्छ त्यो विचार गरिदिनु त।
म यस्तो छु, एउटा मान्छे कालो हो भने मान्छे मेरो अलि सेतो सेतै छ, अस्ति भएर हेरेको मैले होइन, अलिक कालै भन्छन् सबैले।
कालो नि खासै कालो छैन है तिमी, नाम चाहिँ काले हो उसको खासमा होइन, भाइको नाम काले हो, तर काले भयो भने त्यति साह्रो कालो मान्छे चाहिँ होइन कि फेरि।
रहेछ
कालो भनेको त कल्लो हो क्या, हाम्रो कल्लो छैन, त्यो त कालो मात्रै होइन कि, त्यो त कालो मेरियामै कालो हो क्या त्यो कलुवा चाहिँ। काले होइन, कलुवा कालो अँध्यारै।
के गर्नुपर्छ यसो तपाईँहरूको दिदी, ए दिदी त मिल्दैन, तपाईँहरूको बहिनी, छोरी, भतिजी, भदैनीहरू,
बहिनी, छोरी, भतिजी, भदैनी, मिछोरी,
मित छोरी, मितिन त मिल्दैन, ए मिल्दैन, मित छोरी
मिथिनी मिल्दैन, मिथिनी त बुढी भइहाल्छ नि, मिछोरी, अनि मिछोरी नभए छिमेकीको छोरी होइन।
हो।
फेरि हामीलाई एउटा कुरो चाहिँ केटी देखाइदिए मात्रै पुग्छ क्या, सबै कुरो सुरो मिलाउनु पर्दैन क्या। राम्री छ यो केटी ठिक छ है भनिदिनु भयो भने जसरी हुन्छ हामी उठाइदिइहाल्छौँ नि, होइन?
हजुर लागिपर्छ हामी
ए लागिपर्छ भने घरमा ल्याएर गजबार ढोका थुनेर त यो भात खान्छस् खान्नस् भनेर कुटेको भन्थ्यो एउटा दाइले।
को लागि मैले के गर्नुपर्छ त्यो म गर्छु।
के को लागि?
को लागि
के को लागि हो? यहाँ के कुरो हुँदैछ?
तपाईँहरूको भदैनी छोरी नातिनी कोही छन् भने मलाई बिहा गर्नुपर्ने भएछ, त्यसको लागि मैले के गर्नु पर्यो, यत्तिकै मान्छेले के गर्दा चाहिँ ठिक हुन्छ
छोरी नातिनी कोही छन् त्यसको लागि
भगवान।
अनलाइन केटी माग्दैछौँ क्या हामी,
अनि जे पनि गर्न तयार।
त्यो गर्छु म गर्न तयार।
जे पनि जे पनि।
केटी चाहियो, खोजिदिनु पर्यो
फेरि अर्का गर्लफ्रेन्ड पनि हुन्छ, उठाइदिने,
तपाईँहरूले हुन्छ चाहिँ भन्नु पर्यो, यो चाहिँ ठिक छ चाहिँ भन्नु पर्यो।
यो ठिक छ, यसको बानी बेहोरा ठिक छ, यति भए गरी खान्छ त तिमीहरूलाई यत्तिको हुन्छ भन्नु पऱ्यो। हामी जुरुक्क उठेर गजबार बोकेर हुन्छ कि गजबार भने बोरा बोकेर हुन्छ कि उठाउने, जसरी हुन्छ उठाउने, त्यस्तो प्लानमा छौँ।
हामी चाहिँ गर्न पनि तयार। बोरा बोकेर हुन्छ कि
हाम्रो यो ठुलो मास्टर प्लान हो कि, यो चाहिँ एकदम ठुलो योजना हो कि हाम्रो चाहिँ होइन।
यो वर्षभरिमा चाहिँ जसरी पनि बिहे गरिस् भने गरिस्, नत्र भने तेरो 7 वर्षसम्म अझै हुँदैन भनेको छैन। 7 वर्ष त के गर्नु त,
ओ अनि 7 वर्षमा त यो वृद्ध भत्ता खान्छ।
त्यही भएर
त्यही गरेर रिल बनाउनु पर्ला त्यस्तै भनेर एउटा।
त्यस्तो छ। अब ल है विचार गर्नु, हामीले त विचार गरिसक्यौँ।
लै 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 होइन, हामी एकदम तयारी, हामी तयारी अवस्थामा छौँ। तपाईँहरू जे गर्ने हो गर्नु
तपाईँहरूले भन्नुभएको एक हप्ताभित्र भयो।
भयो। ल त्यति गर्नु पऱ्यो।
त्यही गरौँ,
अहिले तपाईँहरू सुत्नु, धेरै टेन्सन नलिनु।
खबर गर्नु भोलि।
फेरि है मोराहरूले हाम्रै छोरी चेली ताकेर बसेको छन् नि नभन्नु, छन् भने यसो खबर पाऊँ, छिमेकीको भए नि यसकी छिमेकीको छोरी यो यत्तिकै छ है, यसले गरी खान्छ भन्ने खालको मात्रै सुईको मात्रै दिने क्या, सुईको।
कतम कदाचित कतै भेटिहाल्नु भयो भने
हामीलाई सम्झिनु। सम्पर्क नम्बरमै मेरो युट्युबमा आएर कमेन्ट गरे नि हुन्छ, टिकटकमा आएर गरे हुन्छ, फेसबुकमा
हामीलाई भन्दा नि अझ मलाई सम्झिनु।
होइन। सम्पर्क कार्यालय त मेरो हो नि त अहिले त, होइन त? मेरै कार्यालयमा बसेर फेरि तिमी फेरि ठुलो कुरो नगर न नि, कार्यालय मेरो छ।
होइन, व्यक्ति त्यो सम्बन्धित व्यक्तिलाई सम्झिँदा चाहिँ अनि
अनि जे भए पनि कार्यालय त मेरो हो नि त।
त्यो कार्यालय हो। तर अब कार्यालय मात्रै भएर भएन, पहिला कार्यालयमा जाने कार्य हुन्छ, त्यहाँबाट सम्बन्धित व्यक्तिलाई बुझ्ने भेट्ने हुन्छ नि त।
हो, त्यो गर्नु पऱ्यो, त्यही हो कुरा, त्यही हो।
अनि त्यही गरौँ। अब सुतौँ है,
सुत्नु ल, सुत्नुहोस्, good night, have a sweet dream हो कि के हो, झन्डै अर्कै भनेको छु मैले त। Have a sweet dream, thank you very much.
त्यही भन्नुभयो होला। Good night परिवार,
के हो त्यस्तो?
त्यो भनेको सधैँभरिलाई गुड नाइट
त्यस्तो भन्नु हुँदैन, त्यो फिर्ता गर।
होइन क्या, बेलुका बेलुकालाई भनेको मैले, दिउँसोलाई छैन।
ए हरेक बेलुकालाई गुड नाइट भनेको छ उसले, म इङ्ग्लिस बुझ्दिनँ त्यो भएर।
त्यो हरेक बेलुकालाई चाहिँ इङ्ग्लिसमा भन्न नआएर हो क्या, त्यति हो।
ल हस्, सुत्नु ल, जाडा पनि धेरै हाम्रो। अब यस्ता केटाहरूको अल्लार केटाहरू गफ सुनेर बसेर नि हुँदैन कि, सुत्नु बाई। कति मोबाइल थिचेर बसेको, लाइक गर्नु, कमेन्ट गर्नु ल।
सुतेँ ल।